लु साथीहरू, फेरि पिकनिक स्टार्ट भयो। अब चाहिँ यहाँनिर फटाफट कुखुरा भुत्लाउँदैछ यहाँनिर मामा भान्जीले अनि माइजू भानिजले। अनि यहाँनिर चाहिँ नानी खेलिरहेको छ। नानीहरू चाहिँ यिनीहरूलाई चाहिँ अल्छी लाग्यो भनेर खेलिरहेको छ। हाम्रो नानी चाहिँ नाच्नु पनि थाल्यो फटाफट, गीत बज्नु हुँदैन। अनि यहाँनिर गीत फेरि फेरि नाच्दैछ, लुगा फेरि फेरि नाच्दैछ। अनि मेरो बुढा दाउरा बोकेर आउँदैछ पर। म चाहिँ यहाँनिर सेकुवा बनाउँदैछु, नानीहरूको फरमाइसमा बनाएको। अनि मजाले सेकुवा बनाउँदैछु। निशाले चाहिँ यहाँनिर वाचिपा रेडी गर्न लागिरहेको चाहिँ। आहा हा, हेर्दै कति खाउँ खाउँ लाग्दो बनिँदैछ। अनि आकाशको दृश्यहरू पनि देखाउँदैछु तपाईँहरूलाई। अनि यहाँनिर सेकुवा चाहिँ डायमन्ड रेडी भएछ। एकदम बास्ना त मिठो आउँदैछ, टेस्ट गर्दैछु म। आहा हा, तातो, कस्तो मिठो भएछ, यम्मी, यस्तो मिठो भएछ कस्तो, आहा हा, कति मिठो है, अति नै मिठो भएछ। यहाँ वाचिपा पनि रेडी भयो। अनि अब चाहिँ हामी यहाँनिर मेरो बुढाले फेरि सेकुवा टेस्ट गर्ने, सेकुवा नानीहरूले पनि टेस्ट गर्दैछ, खाँदैछ। अनि मेरो बुढालाई चाहिँ एकदमै मिठो लाग्यो अरे, किन किनेर खानु, यस्तो मिठो मेरो बुढीले पकाउँछ भनेर मेरो नाक घोक्राउँदैछ, नाक यत्रो भयो मेरो। अनि मेरो छोरा नानी भदैहरूले नि खाँदैछ। यहाँनिर निशा चाहिँ वाचिपा बाँड्न लाग्यो। दिदीभाइ चाहिँ यहाँ छाउला पुऱ्याउनु मै छर र तै छर गर्दैछ। अनि मेरो भदैले चाहिँ छाउलाई वाचिपा पुऱ्याउनु गइरहेको छ। अनि वाचिपा पाएर धन्यवाद ज्ञापन गर्दै अब हामी सबैजना बसेर मजाले वाचिपा खान लागिरहेका छौँ। मेरो बुढाले पनि फटाफट तोडिरहेको छ, अति नै मिठो भएछ। बाउ छोरी चाहिँ वाचिपा पचाउँदैछ दुईजना, उफ्री उफ्री डान्स हुँदैछ दुईजनाको चाहिँ, एकदम गीत बजिरहेको छ। अनि नेहाले फेरि गाउनु थाल्यो। अनि यहाँनिर दुईजना चाहिँ दाजुभाइ चाहिँ गड्डी खेल्न लागिरहेको छ, नेट चलेन अरे। अनि उनीहरू गड्डी खेलेर रमाइलो गरिरहेका छन्। अनि मेरो बुढा चाहिँ पर मल, जङ्गली मल खोज्नु गइरहेको छ। उसलाई चाहिँ यस्तो साह्रै मनपर्छ नि हो साथीहरू। अनि यहाँनिर निशाले चाहिँ भात पनि टेकाइहाल्यो। अब यहाँनिर आगो पनि फुकिरहेको छ। यहाँनिर नानीहरू खेलिरहेको छ। ऊ मेरो छोराले मल मेरो बुढाले यति थुपारिसकेछ। अनि म चाहिँ अब चिकन पकाउन लागिरहेको छु। तेल पनि एड गरिसकेँ। अब म यसमा प्याज पनि एड गरेँ र म मजाले चलाउने हो। अलिक रातो रातो भएपछि चाहिँ म यसमा अब यहाँ काटेर रेडी परेको मासुहरू पनि देखाउँदैछु तपाईँहरूलाई। टमाटरहरू छ। अनि यसमा अब म जिरा एड गर्नेछु, जिरा डस्ट एड गर्नेछु। अनि जिरा हालेर मजाले चलाउनेछु। जिरा चलाउँदै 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 एकदमै रातो रातो भएपछि म हर्दी पनि एड गरिरहेको छु। हर्दी पनि हालेर मजाले चलाइदिउँ। यसरी चलाउँदै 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 अब पानी एड गर्नेछु। एकछिन मसला हालेर चलाउने छु। मसलालाई पकाउनु पर्यो। अनि भात रेडी भयो। मसलामा अब म नुन स्वाद अनुसार हाल्दैछु। हात पनि हेर्नुहोस् होला, मेरो कालै भइसक्यो आगो बेसी खेलाएर। अनि स्वाद अनुसारको नुन हालेपछि फेरि एकछिन चलाइदिउँ र निकै बेर मसला पकाइसकेपछि म अब मसला रेडी भयो। अब म यसमा मासु एड गरिरहेको छु। मासु पनि म टक्टाइ टक्टाइ हाल्दैछु र अब मासु हालिसकेँ। अब यो मासु हालिसकेर मासु मजाले चलाएर भुटेको भुटेको गर्नेछु। अनि आधा कल्चो पाकिसकेपछि त्यहाँदेखि फेरि मैले बिचमा देखाइनँ, लसुन र अदुवा पनि हालेको थियो, बाहिर चाहिँ चल्छ नि हो। अनि हाम्रो खाना रेडी भयो, सबैजना खाना पनि लागे। मजाले बसेर सबैजनाले गीत सुन्दै खाना खाँदैछ। यता मेरो खाना हो। अब अघि वाचिपा धेरै खाएको कारणले निशाले मासु मात्रै खाँदैछ। अनि यहाँनिर सबैजनाले खाइसक्यो। कसै सामानहरू रेडी पनि, यहाँ गेस्टहरू दुईजना आइरहेको छ, यिनीहरूले नि मजाले खायो है। अब चाहिँ हामी यहाँनिर आगो फुकेर सामानहरू रेडी गर्दैछौँ नानीहरूले। भाइले चाहिँ यो जग्गाको विषय भन्दैछ। यो पिप्ली घारी चाहिँ ब्रिटिसको पालामा रोपेको पिप्ली, अति नै सुन्दर प्लेस छ हाम्रो रङ्गुधाप गाउँ। अनि यसको हाइट चाहिँ 4690 फिट उचाइमा छ। अति नै सुन्दर प्लेस छ। तपाईँहरू नि यदि यो भिडियो हेरेर मन पऱ्यो भने आउन सक्नुहुन्छ। अगाडि नै मैले भ्लग हालिसकेको छु। यो भ्लगमा तपाईँहरूलाई बस्नुको सुविस्ताहरू पनि हामीले देखाइसकेका छौँ। अगाडिको भ्लगमा हेर्नु सक्नुहुन्छ है। अनि यहाँ माथि चाहिँ धाम पनि छ। अनि यो साइडबाट गयो भने चाहिँ गगुने छ। यहाँ पनि टुरिस्ट स्पटहरू छ भनिँदैछ। यहाँ मैले जङ्गली सुनखरी पनि खोजेको छु घर लानुको निम्ति। अनि अब हाम्रो यो छोटो मिठो भ्लग कस्तो लाग्यो, पिकनिकको भ्लग तपाईँहरूलाई? यदि हाम्रो भिडियो भ्लग मन पर्यो भने एक लाइक त बनता है, साह्रै मन पर्यो भने सेयर पनि गरिदिनुहोस् होला। हाम्रो रङ्गुधाप गाउँलाई मन पराउनेहरूले सेयर पनि गर्नुहुन्छ भनेर आशा साँचेको छु। बाई बाई, फेरि भेटौँला।